र अहिले तपाईँहरू सिक्किमबाट सिलगढी जानुहुँदैछ या सिलगढीबाट गान्तोक सिक्किम आउनुहुँदैछ भने चाहिँ लिखिभिर होइन, 27 माइल होइन, 29 माइल होइन, यो बाटो चाहिँ यो पर्टिकुलर स्ट्रेच लाबरबोटे बङ्गालपट्टि है, लाबरबोटे र मल्लीको बिचमा एउटा स्ट्रेच छ जो अहिले देख्नुहुन्छ। यसले चाहिँ हाम्रो चाहिँ निन्द्रै लगिसक्यो, सपनामा पनि यही बाटो आउनु थाल्यो। किनभने यहाँ अस्तिको हप्ता मात्रै थर्सडे, फ्राइडे, स्याटरडे 3 दिनै बिहान 2-2 घन्टा हामी पर्खेको छ यहाँनिर है। यस्तो गरम हुन्छ यहाँनिर। फेरि लाबरबोटेको यहाँ यो बाटोदेखि स्टार्ट हुन्छ। हेर्नुहोस् यो जाम, यो गइसकेको छ यो बाटो, हेर्नुहोस् त लु है, मल्लीको छेउमा हो, गइसकेको छ यो बाटो। तर आज कुनै किन यहाँनिर छैन रहेछ जाम, यो पनि एउटा मिराकल नै हो। तर तपाईँहरू यदि ट्राभल प्लान बनाउनु हुँदैछ भने चाहिँ यहाँ चाहिँ 1.5 घन्टादेखि 2 घन्टा राख्नुहोस्, हुन्छै हुन्छ जाम है। यो हाम्रो एक्सपिरियन्स हो, हामी डेली हिँड्छ कालिम्पोङदेखि माझीटार आउँछ, तर आज चाहिँ यहाँनिर छैन रहेछ जाम। यो चाहिँ भयङ्कर ठुलो कुरा हो है। आज सोमबार 24 जुन 2024 7 बजेर 41 मिनट चल्दैछ। यहाँ साइड कटिङ गरेको छ, ब्याक कटिङ जे भन्छ, राम्रो काम गरेको छ। छिट्टो यो बाटो खोलियो अस्ति है, एकछिन त बन्द भएको थियो। काम चाहिँ एकदमै राम्रो भएको छ, तर यसले गर्दा जाम डरलाग्दो हुन्छ। आज चाहिँ हामी जाम बाँच्यो, जामबाट बाँच्यो, सोमबार भनेर पनि होला है, हुनसक्छ। तर यहाँ जाम भइदियो भने चाहिँ तपाईँहरूको बिजोक हुन्छ, यस्तो चाहिँ गरम हुन्छ है। लाबरबोटे त्यो जग्गातिर चाहिँ यस्तो गरम हुन्छ, त्यो एकदमै ट्रपिकल वेदर है। फेरि ह्युमिडिटी टिस्टाको है, टिस्टा खोला बढेको छ। र मैले यी जाम स्टार्ट भयो नि, यहाँ हेर्नुहोस्, यी जाम हेर्नुहोस्, यी स्टार्ट यसरी नै हुन्छ, पाइलअप हुँदै हुँदै। यस्तो गरममा सोच्नुहोस् 2 घन्टा बस्नुपर्छ। त्यसै कारण आफ्नो ट्राभल चाहिँ प्लान चाहिँ राम्ररी गरेर आउनुहोस्, तपाईँको यात्रा सुखद होस्। धन्यवाद।